जुन तपाईँहरूले यहाँनिर बाटो अगाडि पाम्प्लेट बाँड्नु हुँदैछ नि सार्वजनिक स्थलमा, यो के विषय लिएर चाहिँ बाँड्दै हुनुहुन्छ?
सर्वप्रथम त सबैमा जय गोर्खा र हामी भारतीय गोर्खा परिसङ्घ है। र आज चाहिँ हामीले के जताउनु खोजेको भने पहाड तराई डुवर्सको जनताले कुनै पनि राजनीतिक पार्टीलाई कुनै पनि व्यवस्थाको निर्णय गर्ने अधिकार दिएको छैन र जनताको एउटै माग हो, अस्थायी राजनीतिक समाधान छुट्टै राज्य हो भनेर बताउनु चाहेको है। सरकारले के दिन्छ सरकारको निर्णय हुनसक्छ है, पार्टीले के माग्छ पार्टीको निर्णय हुनसक्छ, तर जनताको निर्णय चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड मात्रै हो भनेर आज हामीले यहाँ जनाउनु खोजेको है। र तपाईँलाई म भन्नु खोज्दाखेरि पार्टीले अहिले पनि पहाडको सम्पूर्ण पार्टीले चाहिँ हाम्रो माग चाहिँ गोर्खाल्यान्ड हो नै भन्दैछ है। र गोर्खाल्यान्ड चाहिँ उहाँहरूको माग हो भने चाहिँ गोर्खाल्यान्डलाई चाहिँ तपाईँ हामीले चाहिँ एउटा कुनै पनि खाने सामानमा कन्भर्ट गरेर उहाँहरूले मागेको चाहिँ एउटा खानेकुरा, गोर्खाल्यान्ड चाहिँ एउटा खानेकुरा सम्झिनुहोस् है। र उहाँले मागेको चाहिँ म भोकाएको छु मलाई गोर्खाल्यान्ड भन्दाखेरि उहाँलाई त चाहिएको त पेट भर्नु त हो, र उहाँहरूलाई चाहिँ कुनै पनि एउटा व्यवस्था दिँदा चाहिँ उहाँहरूको पेट अगाउने मात्रै हो। तर जातिलाई चाहिँ के चाहियो, जातिलाई चाहिँ गोर्खाल्यान्ड चाहिँ जातिको चाहिँ आवश्यकता हो। र मैले आज मेरो शिरमा एउटा गोर्खे टोपी लाउँछु भनेर मलाई भोलिको दिनमा भुतले टोपी लगाइदिँदा हुँदैन, किनभने मेरो त्यो टोपीमा मेरो अस्तित्व, मेरो चिनारी छ है। त्यसैले गर्दा जातिको चाहिँ माग होइन, जातिको चाहिँ आवश्यकता हो गोर्खाल्यान्ड। त्यही भनेर चाहिँ आज हामीले यो सम्पूर्ण जातिलाई जगाउनु है, पार्टीको माग जे भए तापनि जातिको माग चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड हो भनेर आज हामीले पर्ची बाँड्नु एउटा यहाँ जमर्को गरेका छौँ।
जस्तै आज नि अब गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट सर्वदलीय बैठक बोलाइरहेको छ अल पार्टीलाई लिएर, जुन मुद्दा बेस नै भन्ने उहाँहरूको दाबी छ। तर अब धेरैवटा अब राजनीतिक होस् या सङ्घ संस्थाहरू भनेको उहाँहरूले अघिबाटै नै यस आजको सर्वदलीय बैठकमा नआउने उहाँहरूले अगुवाई घोषणा गरिसक्यो।
होइन, यो त सम्पूर्ण सङ्घ संस्थाहरूको आफ्नो आफ्नो निर्णय हुनसक्छ। र यो जुन गोजामुमोको भन्नुपर्दाखेरि 2021मा मेरोमा तपाईँलाई अहिले म त्यसको क्लिपिङ दिन्छु है। 2021मा गोजामुमोले भारतीय हाम्रो गोर्खा परिसङ्घलाई यही एउटा यस्तो मिटिङमा उहाँहरूले यो जिटिएनएसमा बोलाउनु भएको थियो। तर त्यो सभाको मुख्य विषय नै थियो 1 लक्ष गोर्खाल्यान्ड भनेर उहाँले 2021मा 1 लक्ष गोर्खाल्यान्ड भनेर बोलाएको सभामा म स्वयं उपस्थिति भएर उहाँले एउटा मेमोन्डो पनि दिनुभएको थियो। मलाई शिरमा एउटा गोर्खे टोपी लगाएर सम्मान पनि गर्नुभएको थियो। तर आज आएर सुन्दाखेरि अन्य अन्य विषयमा उहाँहरू भट्केको देख्दा दुःख पनि लाग्छ। हुनसक्छ आजको विषयमा गोर्खा जनमुक्ति मोर्चाले छुट्टै राज्यको लागि काम गर्छ भने हामी भारतीय गोर्खा परिसङ्घ उहाँहरूलाई पूर्ण रूपले सघाउनेछौँ। तर यदि गोर्खाल्यान्ड बाहेक अरू कुनै पनि विषयमा उहाँहरूले कुरा गर्छ भने त्यसको हामी विरोध त भन्नु मिल्दैन होला, त्यसको हामी साथ दिने छैनौँ। यो चाहिँ हाम्रो भारतीय गोर्खा परिसङ्घको स्पष्ट अरण। म चाहिँ भारतीय गोर्खा परिसङ्घको जोन 2 को अध्यक्षको हैसियतले हजुरहरूलाई यो जानकारी गराउन चाहन्छु।